हामी हेर्छौँ केही म्यासेजहरू जुन प्राप्त भएको छन्। केही हात जोड्नु भएको छ, नमस्ते, हाई आएको छ, स्माइलिङ फेस आएको छ, हाई। सिस्टर, म नयाँ बिहे भएको हुँ, हामी अहिले बच्चा बनाउन चाहन्नौ भनेर भन्नुभएको छ। ओके, नयाँ बिहे भएको, बच्चा बनाउन चाहनुहुन्न भने तपाईँको लागि उपयुक्त साधन कन्डम र पिल्स हुन सक्छन्, त्यसको बारेमा बुझेर प्रयोग गर्नुहोला। नमस्ते सिस्टर, नमस्ते, नमस्ते सिस्टर, नमस्ते, नमस्ते म्याम, हजुरको सबै भिडियो हेर्छु र मन पनि पर्छ, तर केही कुरा सोध्न मिल्छ कि मिल्दैन म्याम? मिल्छ, मजाले लेखेर पठाउनु होला। सेक्स पावर बढाउन होम मेड के खाना खाँदा राम्रो होला हजुर? ल, यसको लागि म छुट्टै भिडियो लिएर आउँछु, धेरैजनाको क्वेसन छ। हेलो सिस्टर, लिङ्ग ठुलो बनाउन मिल्छ र? यसको भिडियो त आइसकेको छ हौ, टिकटकमा नि आइसक्यो, मिडवाइफ गरिमा भन्ने युट्युब च्यानलमा पनि छ, हेर्नुहोला। सिस्टर नमस्कार, हजुर मलाई एउटा सल्लाह लिन मन लाग्यो। मेरो मिसेसलाई 3 महिने सुयो प्रयोग गरेको छ। हामी दैनिक रूपमा यौन सम्पर्कमा तल्लीन छौँ। हामीले यो सुईको प्रयोग महिनावारी भएको 6 दिनमा सुरु गरेका हौँ। हामीले यौन सम्पर्क भने महिनावारी भएको तेस्रो र चौथो दिन पनि गरेका थियौँ, त्यो कन्डम प्रयोग नगरेर नै। तर हालसम्म भने उनको महिनावारी भएको छैन। सुई नलगाउँदै उनको महिनावारी प्रत्येक महिना हुन्थ्यो भने अहिले चाहिँ लगभग 2 महिना भइसक्यो, महिनावारी भएको छैन। के उनी गर्भवती भएकी छिन्? छैनन्, गर्भवती भएकी चाहिँ छैनन्। यो चाहिँ डिपो सुईको सामान्य साइड इफेक्ट हो। कहिलेकाहीँ 6 देखि 12 महिनासम्म पनि महिनावारी हुँदैन, तर तेस्रो र चौथो दिनको कुरा गर्नुभएको छ, त्यो चाहिँ एकदमै सेफ पिरियड हो। यसमा डराउनु पर्ने, आत्तिनु पर्ने केही छैन। नमस्कार म्याम, मेरो बिहे एकदम छिटो झर्छ, यसको औषधि भनिदिनुहोस् न म्याम प्लिज। शीघ्र पतनको भिडियो पनि बनाइसकेको छु, अपलोड गरिसकेको छु, मिडवाइफ गरिमा युट्युब च्यानलमा जाने हेर्ने। मेरो पेनिस अहिले काम नै गर्दैन, कसरी उपचार गर्ने हो भन्नुभएको छ। एकचोटि यौन विशेषज्ञ डाक्टर साहबलाई देखाउनु न प्लिज। नमस्कार हजुर, हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। भगवान्ले हजुरप्रति अझै राम्रो ज्ञान र शिक्षा दिने शक्ति प्रदान गर्नुहुन्छ मैले प्रार्थना गर्दछु। हजुरका कुरा धेरै राम्रो लाग्छ सुनेर मलाई। म हजुरसँग एउटा क्वेसन सोध्न चाहन्छु, सायद मेरो म्यासेज हजुरसँग पुग्छ पुग्दैन त्यो मलाई थाहा छैन। हजुरबाट धेरै ज्ञानका कुराहरू सिक्ने मौका पाएको छु। सायद मार्केटमा धेरै औषधिहरू आएका छन् सेक्स पावर बढाउनेको लागि भनेर, के यदि यो साँचो कुरा हो, यो दबाई युज राम्रो हुन्छ हुँदैन भन्ने, दबाई खाँदा कुन दबाई खाँदा राम्रो होला, हजुरबाट जानकारी पाए धेरै आभारी हुने थिएँ। म मेरो फेक आइडी होइन, यो पर्सनल नै आइडी हो। यदि हजुरले अप्ठ्यारो लाग्दैन भने म्यासेज गरिदिनु होला। Thank you, धन्यवाद, हजुरप्रति आभारी हुनेछु। ल, यसको म छुट्टै भिडियो लिएर आउँछु, धेरैजनाले सोध्नु भएको छ। तर अहिलेको लागि चाहिँ के भन्छु भने सेक्स पावर बढाउनको लागि चाहिँ जिम जोइन गर्नुहोस्, किगल एक्सर्साइज गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको चाहिँ प्राइभेट अङ्गहरूको चाहिँ मसल्सहरू चाहिँ डेभलप हुन्छ र एक्सर्साइज अनि चाहिँ डाइटको खाना खानुहोस् भनेर चाहिँ भन्न चाहे। अनि बजारमा पाइने यो औषधिहरू चाहिँ सेक्स पावर बढाउने औषधिहरू कतिको सुरक्षित हुन्छ हुँदैन भन्ने कुरा चाहिँ म छुट्टै भिडियोमा लिएर आउँला। सर्जरी गरे लामो हुन्छ र? रिप्लाई प्लिज। यस हुन्छ, लामो पनि हुन्छ, ठुलो पनि हुन्छ, छोटो पनि हुन्छ, सर्जरी गरे त भइहाल्छ। लिङ्गको साइजको सोध्नुभयो होला। यो हेलो नमस्ते भन्दा पनि छोटो छोटो म्यासेज बुझ्दैन नि त, यसो आफ्नो म्यासेज लेख्नुहोस्, पठाइदिनुहोस् र अनुमति पनि लिनु पर्दैन कि म्यासेज लेख्न, तपाईँको कुरा राख्न चाहिँ अनुमति केही लिनु पर्दैन, सिधै राखिदिँदा हुन्छ। हेलो नमस्ते, तपाईँले भनेको एउटा कुरा अलिकति मैले जस्तो गरेको थियो, पेनिस और लिङ्गको बाहिरी स्किनमा थोरै डाबर एलर्जी जस्तो आएको र थ्री बडीको पार्टमा, थ्री बडी मतलब प्राइभेट पार्ट भन्नुभयो होला, नि आएको छ। डक्टरसँग कुरा गरेको लुतो भन्नुभयो, पसिनादेखि सरेको भन्नुभयो। मेडिसिन एन्ड मलम लिएर समटाइम्स अर टच गर्यो भने धेरै चिलाउँछ। मेरो मिसेसलाई त्यस्तो छैन, म पनि त्यस्तो बाहिर लागेको छैन। रेगुलर अस्थायी साधन युज गर्थे, बट त्यो निको भएको जस्तो लाग्यो। If have a idea or experience share गरिदिनु भए thank you, message मै भनिदिनु ल भनेर भन्नुभएको छ। ओके, प्राइभेट पार्ट चाहिँ अब पुरुषको महिलाको जसैको पनि प्राइभेट पार्ट चाहिँ एकदमै सेफ गोप्य नै राखेको हुन्छ। यति गोप्य क्या हावा नै जान दिइँदैन होइन। अन्डरवेयर लाउने, त्यसमा चाहिँ जे जे लाउने हो होइन, सुरुवालहरू लाउने, प्यान्टहरू लाउने हुन्छ। अहिले त झन् भित्र वार्मरहरू पनि लाउने छ, झन् गुम्सिने हुन्छ। यो टाइममा अलिकति ढुसी पनि लाग्छ, त्यो कारणले पनि हुनसक्छ, एलर्जी पनि हुनसक्छ, पसिनाको कारणले नै हुनसक्छ। तर कहिले चाहिँ अब यसो चेक गराउँदा नै राम्रो नि। कहिलेकाहीँ यौन रोगहरूमा पनि यो अङ्गहरूमा, प्राइभेट अङ्गहरूमा चाहिँ अलिकति फोका फोका देखिने, छाला चाहिँ रातो हुने, सुन्निने, चिलाउने, कहिलेकाहीँ सुन्ने हुन्छ, त्यो पनि हुन्छ, लक्षणहरू देखिन्छ यौन रोग लागेको बेला। चेक गराउनु भएर चाहिँ राम्रो हो, तर कसलाई चेक गराउनु भयो भन्ने कुरा पनि हुन्छ। तर निको भइराखेको छ भने एकदमै राम्रो, तर रिपिट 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 भइरहेको छ भने एकचोटि चाहिँ यौन डक्टरलाई नै देखाउनु पर्ने हुन्छ त्यसपछि त। नमस्ते नमस्तेवाला धेरै म्यासेजहरू छन्, अघि पनि भनिसकेँ, सिधै राख्दा हुन्छ, नमस्ते भन्नु परेन, अब म अनुमति पनि दिनु पर्दैन। नमस्कार हजुर म्याडम, हजुरको सबै भिडियो राम्रो लाग्छ, धन्यवाद धन्यवाद। नमस्कार, तपाईँसँग थोरै जानकारी लिनु थियो महिला सम्बन्धी, महिलाको महिनावारी गडबड सम्बन्धी कुरा के भन्ने नि साब। मेरो आफ्नै म्याडमको महिनावारी सुरु हुँदा चाहिँ 14-15 वर्षको हुँदा सुरु भयो र त्यस बेला चाहिँ 3-4 वर्ष ठिकै 27-28 को पिरियडमा महिनावारी भयो र त्यसपछिबाट लगातार तपाईँको अहिले 22-23 वर्षको हुँदासम्म एकदम धेरै फरक, 3-4 महिनामा एकचोटि मात्र महिनावारी हुन्छ, एकदमै लामै समय भयो र यो गडबडीले गर्दा अनुहारमा चाया पोतो, डन्डीफोर जस्ता समस्याहरू पनि आएको छ। के यो महिनावारी गडबडीले गर्दा हो कि यो र यो महिनावारी गडबडी भविष्यमा ल्याउने समस्या के हुन सक्छ, यसलाई कसरी समाधान गर्ने भनिदिनुहोस् न। ओके, यसको लागि चाहिँ स्त्री रोग विशेषज्ञलाई चाहिँ भेट्नुपर्ने हुन्छ, उहाँको चाहिँ पाठेघरको चेकअप गराउनु पर्ने हुन्छ होइन, के कारणले चाहिँ त्यस्तो भइरहेको छ, त्यो महिलाको जुन ओभमबाट ओभरी चाहिँ छुटिराखेको छ कि छैन, त्यो म्याच्योर भएको छ कि छैन होइन, त्यो कारणले हो कि अथवा पाठेघरको पत्र कस्तो छ, पहिला डिपोहरू केहीहरू लगाएको हो कि त्यसको पत्र चाहिँ कस्तो छ, तह कस्तो छ भन्ने कुरा पनि एकचोटि राम्रोसँग चाहिँ चेक गराउनुपर्छ। र कहिलेकाहीँ चाहिँ न्यून पोषणको कारणले पनि महिनावारी चाहिँ ढिलो ढिलो हुने होइन, अनि आमाको पोषण चाहिँ उहाँको तौल वेट हाइट वेट अनुसार चाहिँ कस्तो छ उहाँको अवस्था, त्यो कुरा पनि न्युट्रिसनलाई चाहिँ देखाउनु होला है, ओभर वेटेड छन् कि अन्डर वेटेड छन् कि होइन, त्यो कुरा पनि एकचोटि चेक गराउनु होला। र रह्यो कुरा भविष्यको चाहिँ अब त्यो हुनसक्छ, मेबी बच्चा कन्सिभ नहुन पनि सक्छ, त्यो समस्या हुनसक्छ। र यसमा चाहिँ अब छाला डन्डीफोर आउनु, चायापोती आउनु चाहिँ त्यो छालाको समस्या हो, त्योसँग चाहिँ मेबी सम्बन्ध छैन होला। अलिकति पानी सानी बढी पिउनु, न्युट्रिसनको चेक गराउनु, अनि चाहिँ स्त्री रोग विशेषज्ञलाई चाहिँ पाठेघरको राम्रोसँग चेक गराउनु अनुरोध गर्दछु। नाम त नखोलाइदिनु हो नि है। मेरो विगत 10-12 वर्ष पहिलेदेखि भएको समस्या हजुर समक्ष बोल्न पाउँदा आभारी। मेरो समस्या के छ भने मेरो लिङ्ग फुल उत्तेजना हुँदैन, अर्ध उत्तेजनामै वीर्यस्खलन हुन्छ। यसो गर्दा छोरी मान्छेलाई जिस्काएर छोडेको जस्तो हुँदो रहेछ। फुल उत्तेजनामा ल्याउन भेग्रा पनि खाए तर यसले पनि काम गर्दैन। त्यसैले केही समाधान थियो कि तपाईसँग भनिदिनु न। पहिलो कुरा चाहिँ यो समस्या जुन छ यो न सामान्य समस्या प्राय हुने नै गर्छ, तर यो चाहिँ भियाग्रा चाहिँ आफैले खानु हुँदैन। आफै चाहिँ फार्मेसीमा लिएर भियाग्रा भन्ने औषधि खानु चाहिँ हुँदैन। यो चाहिँ यौन विशेषज्ञले चेक गराएर चाहिँ उहाँले प्रिस्क्राइब गर्यो भने खाने हो। तपाईँले भनेको कुरा सही हो, यो चाहिँ चेक गराउनै पर्ने हो। किगल एक्सर्साइज गर्नुपर्ने हो, त्यो सँगसँगै अरू एक्सर्साइज पनि गराउन सक्नुहुन्छ भने जस्तै फुल उत्तेजना आएको छैन च्याप्प रोक्ने होइन छ एक्सर्साइजहरू। एकचोटि एक यौन रोग विशेषज्ञलाई भेट्नुहोला। सेक्स गर्दा लामो समयसम्म हुँदैन हजुर, लाग्छ कि भएको होला, मलाई चाहिँ धेरै बेर गर्न मन लाग्छ। ओके, शीघ्र पतनको समस्या हो, त्यो भिडियो बनाइसकेको छु, हेर्नुहोला है। डिपो लाउन छोडेको कति समयपछि चाहिँ बच्चा बस्छ? सामान्यतया डिपो लाउन छोडेको चाहिँ 1 वर्ष चाहिँ ती 12 महिना जति समय लाग्छ भने कुनै कुनै महिलालाई 24 महिना पनि सम्म समय लाग्छ। योभन्दा बढी समय चाहिँ लिइरहेको छ भने एकचोटि चाहिँ स्त्री रोग विशेषज्ञलाई चाहिँ भेट्नुहोला। मिन्स हुनुभन्दा पहिले पिल्स खाएपछि केही हुन्छ? तपाईँको कन्डिसन अवस्था अनुसार हो, म्यारिड हो कि अनम्यारिड हो होइन। यदि बच्चा बसेको छ पिल्स खानुभयो भने गाह्रो पनि गर्छ, यदि सामान्य रूपमा छैन नन म्यारिड हो भने त्यति खासै गाह्रो गर्दैन। कहाँदेखि हो म्याम हजुर, कति मिठो सल्लाह दिनुभएको, thank you. 72 घन्टे औषधिले केही गर्छ नि, इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स है धेरै पटक पटक खाइरहने चाहिँ दबाई होइन, जिन्दगीभर एकचोटि दुईचोटि चाहिँ खानुपर्ने हो। अवश्य पनि साइड इफेक्ट त गर्छ नै, तर कहिलेकाहीँ यदि 72 घन्टे पिल्स पनि तपाईँ प्रेग्नेन्ट भयो भने त एक्टोपिक प्रेग्नेन्ट पनि हुन्छ, गलत ठाउँमा बच्चा बस्ने पनि हुन्छ। कसरी खाइराख्नु भएको छ त्यसमा भर पर्छ। नमस्ते म्याम, म दाङ दोहरीबाट हो। मेन्स नभएको 2 महिना भइसक्यो, यसको लागि के गर्नुपर्छ म्याम? यदि तपाईँ विवाहित हो भने एकचोटि चाहिँ प्रेग्नेन्सी टेस्ट गर्नुहोस् होइन। विवाहित होइन भने चाहिँ पनि यदि तपाईँको सम्बन्ध थियो भने टेस्ट गर्नुहोस्, छैन भने सम्बन्ध थिएन भने न्युट्रिसनको कमी भएको हो, त्यो चाहिँ हेर्नुपर्ने हो। यौन उत्तेजनामा कमी हुनुको कारण के होला? धेरै छन्, स्ट्रेस, अल्कोहल, चुरोट, खाना के खाइराख्नु भएको छ, तिनीहरूले चाहिँ कमी गर्छन्। हजुरको सब पोस्ट हेर्छु, सबमा सेक्सुअल हेल्थ अनि सेक्सुअल बेनिफिटको बारेमा सुनेर मात्रै यसरी सोधिन खोजेको हो, गलत नहोस् ल कदापि त्यसरी भन्यो भनेर। सेक्सुअल हेल्थको मात्रै कुरा गर्दैन म, ओभरअल सबै हेल्थको कुरा गर्छु। तर तपाईँका चाहिँ यसो सेक्सुअल हेल्थको अलिकति बढी नै भ्युज पुग्छ के अरे, भाइरल हुन्छ कुन्नि के हो के हो, तपाईँसँग पुगेको चाहिँ त्यही होला। म्याम हजुरको सेकेन्ड भिडियोमा जुन औषधि देखाउनु भएको छ नि, त्यो औषधिले चाहिँ टाइममा पिरियड हुन्छ भनेर मैले क्लिनिकबाट लिएको थिएँ, के यो खासमा रोक्ने हो कि टाइममा हुने हो भन्नुहोस् न भनेर चाहिँ तपाईँले कुरा गरेको भनेको पिल्स हो। यो एउटा दबाई छ नि, जुनै पनि औषधि एउटा मात्र छ भने त्यो एउटा मात्रै प्रयोग गर्दैन, मल्टिपल ड्रग्स हुन्छ, एउटा समस्या मात्रै होइन धेरैवटा समस्या प्रयोग गर्न मिल्छ। त्यो तपाईँले डक्टरले चाहिँ डिसाइड गर्ने हो, मैले यो दबाई चलाउने नचलाउने भनेर डक्टर साहबले डिसाइड गर्ने हो, तपाईँले हेरेको कसले हेर्नु भएको छ। यसरी आफै क्लिनिकलबाट फार्मेसी चाहिँ लिएर खानु हुँदैन, यो तपाईँको स्वास्थ्यको लागि सुरक्षित होइन। हेलो म्याम नमस्ते, मेरो चाहिँ प्लेट टाइममा हुँदैन, त्यसो पनि सेतो सेतो पानी बग्छ, पाठेघर हल्का तल झरेको भन्नुभएको छ डाक्टरले, यसको के उपाय छ होला म्याम? फेरि मेरो बुढा घरमा हुनुहुन्छ अनि मलाई धेरै गाह्रो भएको छ, मेरो बच्चा पनि 2वटा छन्, अब के गर्दा ठिक होला म्याम भनिदिनुहोस् न है, हजुरलाई रिक्वेस्ट गरे र हजुरलाई देखाइ पनि दिएँ। फोटो पठाउनु भएको छ र के देखाइदिनु भयो? ओके, सेतो पानी चाहिँ एउटा पाठेघर नै तल खसेको भनेर भन्नुभएको छ। अब कति तल खसेको छ, कति डिग्री तल खसेको छ, कतिको खसेको छ भन्ने कुरा पनि हुन्छ। एकचोटि फेरि स्त्री रोग विशेषज्ञलाई नै देखाउनुहोस् कतिसम्म खसेको छ है। उपचार पनि गर्न मिल्छ, रिङ पनि राख्न मिल्छ। अब कस्तो अवस्थामा छ होइन, सेतो पानी पनि कस्तो प्रकारको हो, गनाउने हो कि नआउने हो। गनाउने पानी भए चाहिँ समस्या नै हो, नआउने पानी भए त्यसले असर गर्दैन। एकचोटि स्त्री रोग विशेषज्ञलाई पनि देखाउनुहोस्, पाठेघर चाहिँ राम्रोसँग चेक गराउनुहोस् होइन। पाठेघर धेरै तल खसेको छ भने चाहिँ अब कहिलेकाहीँ अपरेसन पनि गर्नुपर्ने हुन्छ, सर्जरी गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ रिङ राख्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ केही नगर्दा पनि हुन्छ। म्याम, गर्भ रहेको कति टाइममा थाहा हुन्छ? मेबी 15 दिनमा पनि थाहा हुन्छ, तर अझै राम्रो महिनावारीको समय गइसकेपछि चाहिँ त्यो जाँच गराउँदा राम्रो। हेलो म्याम, यो हजुरको भिडियो हेरेर मलाई नि डर लागेको छ। 40-45 दिन बाहिर काम गर्छु, 30-38 दिन नेपाल आउँछु, त्यो आएको बेला मात्रै पिल्स खान गरेको छ। म ब्याक भएपछि फेरि छोड्ने, यस्तो गर्दाखेरि असर हुन्छ कि नै, म्यासेजमै भनिदिनु म्याम भन्नुभएको छ। मेबी अब तपाईँको पिल्स खाने समयसम्म भनेको त एक महिनावारी भएको 5 दिन हो, कहिलेकाहीँ 7 दिनसम्म पनि खायो भने तुरन्तै काम गर्छ। अब तपाईँले आएको बेला खाने, गएको बेला छोड्ने हो भने त्यो चाहिँ 5 दिन हरेक तपाईँ आएको बेला 5 दिन हुन्छ भन्ने छैन नि त, त्यो बिचमा पनि हुनसक्छ र बिचमा चाहिँ हुँदाखेरि चाहिँ एक हप्ता जति त त्यसले काम गर्नै लाग्छ। समय बिचमा खाइयो भने त्यो बिचमा चाहिँ तपाईँले चाहिँ एक हप्ता चाहिँ डबल साधन प्रयोग गर्नु पऱ्यो गर्न पनि होइन भने तपाईँको चाहिँ नजिकको तपाईँको संस्थामा गएर राम्ररी बुझेर चाहिँ खाने गरे राम्रो होला है। यसरी आफैले त्यो मेडिकलबाट ल्याएर फार्मेसीबाट ल्याएर खानु चाहिँ उपयुक्त हुँदैन होइन त। यदि डबल साधन गर्नुहुन्छ, एक हप्ता जति डबल साधन गर्नुहुन्छ भने पछि चाहिँ कन्टिन्यू गर्दा नि हुन्छ र जाँदा बेला छोड्दा पनि हुन्छ हुन त। तैपनि एकचोटि चाहिँ आफ्नो फ्यामिली प्लानिङमा गएर चाहिँ त्यहाँको सिस्टरहरूसँग काउन्सिलिङ गरेर खाँदा राम्रो।